यति बेला मसँग सुनिल रावलजी हुनुहुन्छ। नमस्ते, कस्तो लागिरहेको छ तपाईँलाई?
हस्, धन्यवाद।
भर्खरै मात्र तपाईँले त्यो एकदमै क्राउडनेस, एकदमै ठुलो एउटा माहौल देख्नुभयो ग्रान्ड प्रिमियर सो रिलिजको सन्दर्भमा, कस्तो लाग्यो यहाँलाई?
जुन किसिमको मेरो एउटा मैले चाहिँ जस्तो यहाँ गोल्डन विक चलेको थियो होइन, त्यो चलेर जुन किसिमको काममा मान्छे बिजी थिए त्यो हिसाबले चाहिँ मेरो आफ्नो एनालाइसिसमा चाहिँ जस्तो मेरो पार्टनरहरूले भन्नुहुन्थ्यो कि मान्छेहरू आउनुहुन्छ, टिकटहरू यति बिक्री भएछ भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
तर म एज अ प्रोड्युसर चाहिँ किनभने धेरै ठाउँमा गएको छु, मैले धेरै ठाउँहरू भोगेको छु होइन।
हजुर हजुर
मलाई चाहिँ के लागेको थियो भनेपछि यति क्राउड चाहिँ हुँदैन जस्तो फिल भएको थियो क्या। मैले के सोचेको थिएँ भनेपछि 200 जना 250 जना हुन्छ भनेर सोचेको थिएँ, तर 600 जना क्यापासिटीको हलमा 550 500 जना मान्छे आइदिनु भनेको त यो त धेरै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
फिल भयो। हजुर पक्कै पनि यो सायद फर्स्टको मुभीको रिलिज हुँदाखेरिको सन्दर्भ र अहिलेको सन्दर्भमा चाहिँ सायद 1 र सायद 2मा कस्तो खालको अन्तर पाउनुहुन्छ त?
जस्तो मैले बारम्बार के अरे मिडियाबाट पनि भनेको थिएँ कि सायद र सायद टूलाई कम्पेयर नगर्नु होला भनेर होइन, किनभने मैले यहाँ अघि नै स्टेजमा भन्दाखेरि पनि सायद र सायद टूलाई चाहिँ कम्पेयर नगर्नु भनेर मैले भनिसकेको थिएँ होइन।
हजुर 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 हजुर
जसरी के अरे उहाँहरूले चाहिँ इन्टरटेनमेन्ट गरिराख्नु भएको थियो त होइन, जसरी के अरे हाँसिराख्नु भएको थियो, रमाइलो गरिराख्नु भएको थियो, लास्टमा सरप्राइज हुनुभयो होइन।
हजुर हजुर हजुर
यो सबै किसिमले चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो मुभी भनेर भन्नुभयो।
हजुर
आखिरमा उहाँहरूले कम्पेयर गर्नु भएन होइन, छुट्टै तरिकाले लिएर फेरि इन्टरटेनमेन्ट गर्नुभयो उहाँहरूले चाहिँ
हजुर। धेरैजनाले भन्नुभयो एकदमै मसालेदार मुभी बनेको छ। पक्कै पनि कुनै पनि ठाउँ त्यस्तो छैन जहाँ बोरिङ फिल होस्, प्रत्येक ठाउँमा सस्पेन्स राखेर चाहिँ यो एउटा क्यारेक्टरलाई घुलाएर यसरी तपाईँले पर्दामा देखाइदिनु भएको छ।
एकदमै। हो, त्यही त
पक्कै पनि यहाँको अडियन्सबाट हामीले कुराहरू सुनेका छौँ, एकदमै ऊर्जा महसुस भएको छ होला।
हजुर। कस्तो भने फिल्म भनेको चाहिँ वास्तवमा इन्टरटेनमेन्टको लागि बनाउने हो होइन।
हजुर हजुर
मैले बारम्बार भन्छु फिल्म भनेको चाहिँ जब मान्छे यत्रो के भनौँ न, मान्छे 5 बजेदेखि आएर यहाँसम्म बस्नुभयो थियो, 6 बजे हाम्रो फिल्म चल्यो होइन।
हजुर हजुर
र अहिले लगभग 3 घन्टा 4 घन्टा पछि चाहिँ मान्छे हलबाट बाहिर निस्किँदैछ भने भन्नाको तात्पर्य यत्रो के अरे 2 घन्टा 2.5 घन्टासम्म पब्लिकलाई हलभित्र होल्ड गराउनु भनेको not a joke होइन।
हजुर या
त्यस कारणले गर्दा चाहिँ जसरी के अरे मैले भनेको थिएँ बारम्बार कि फिल्म भनेको इन्टरटेनमेन्टको लागि हुनुपर्छ होइन, इन्टरटेनमेन्टको लागि हुनुपर्छ भनेपछि आज सायद टूले चाहिँ त्यो प्रुभ गरिदिइसक्यो कि पब्लिकलाई तपाईँले भने जस्तै तपाईँले के अरे इन्टरभ्यू लिनुभयो, सबैहरूको के अरे रिभ्यूहरू लिनुभयो होइन, सबले इन्टरटेनमेन्ट गरेँ भनेर भन्नुभयो होइन।
हजुर पक्कै पनि
भन्नको तात्पर्य हामी चाहिँ एक किसिमले सक्सेस भएको हो, किनभने रिस्क पनि लिएको थियौँ, किनभने नेपालमा रिलिज हुन 2 महिना बाँकी छ होइन, यहाँ आएर हामीले चाहिँ के अरे रिलिज गऱ्यौँ होइन।
पक्कै पनि हजुर बाँकी छ। हजुर
यो रिस्क के अरे जुन किसिमले मोलेको थिएँ आज यो चिज के अरे यहाँको दर्शकहरूले चाहिँ ऊर्जा थपिदिनु भएको छ होइन।
हजुर पक्कै पनि
र अर्को कुरो जोड्न मन लाग्यो मलाई चाहिँ, जसरी हाम्रो कार्यवाहक राजदूत के अरे आएर उहाँले चाहिँ के अरे हाम्रै गाडी म धेरै बेर त बस्न पाउँदिनँ होइन, 15-20 मिनट मात्रै बस्छु, उद्घाटन गर्छु, म जान्छु भनेर भन्नुभयो होइन।
हजुर हजुर भन्नुभएको हजुर
लास्ट उहाँ सेकेन्ड हाफसम्म बस्नुभयो नि त, इन्टरभलसम्म बसेर इन्जोय गरेर जानुभयो र हाँसी पनि राख्नुभएको थियो।
हजुर पक्कै पनि हजुर
म उहीँसँगै बसेको थिएँ र उहाँले भन्नुभयो लास्टमा चाहिँ जाँदाखेरि चाहिँ मलाई छोड्न मन थिएन, मेरो बाध्यता हो र मेरो के अरे अब कार्यक्रम फेरि अरू ठाउँ पनि सेट गरेको हुनाले चाहिँ म गएँ, सरी सुनिलजी भनेर जानुभयो होइन।
हजुर हजुर
त्यो नै के अरे मलाई चाहिँ आज चाहिँ मेरो आजको के अरे यो प्रिमियरको चाहिँ ठुलो अचिभमेन्ट चाहिँ त्यो जस्तो लाग्छ मलाई।
हजुर पक्कै पनि यहाँ हाम्रो नेपाली हाम्रो दर्शकहरूले भन्दै हुनुहुन्थ्यो 2 महिना पछाडि नेपालमा सो रिलिज हुँदैछ, नेपाली दर्शकहरू हलसम्म पुगुन् भन्दै हुनुहुन्थ्यो।
हजुर,
यो माहौल देखेपछि त पक्कै पनि नेपाली दर्शकहरू हलसम्म पुग्छन् जस्तो विश्वास मैले पनि लिएको छु र तपाईँलाई लाग्नु पनि स्वाभाविक हो।
ए 100% म चाहिँ के अरे एकचोटि चाहिँ के अरे हाम्रो क्यामेरा भाइलाई चाहिँ यो माहौल चाहिँ देखाइदिन केही भनेर म भन्न चाहन्छु। किनभनेपछि चाहिँ जुन किसिमले अझ पनि मान्छेहरू के अरे सुशील श्रेष्ठकोसँग फोटो खिच्नको लागि हरेक किसिमको लागि चाहिँ यहाँ बसिराख्नु भएको छ होइन।
हजुर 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 बसिराख्नु भएको छ तपाईँ यो
एक किसिमको यो चाहिँ माहौल चाहिँ के अरे वास्तवमा चाहिँ भनौँ न एउटा किसिमको नेपाली फिल्मको एक्टरहरूप्रतिको क्रेज हुनु भनेको चाहिँ पक्कै पनि यो चाहिँ के अरे राम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। अनि राम्रो, मलाई एउटा कुरा सोध्न मन लाग्यो, नेपाली चलचित्र देशमा मात्र सीमित थियो, पछिल्लो समयमा विश्व बजारीकरण, चलचित्रको विश्व बजारीकरण हुनुपर्छ भनेर केही निर्माताहरू लाग्नु भएको छ, यसमध्ये पनि तपाईँ पनि त्यसभित्रै पर्नुहुन्छ।
हजुर हजुर हजुर।
नेपाली फिल्म इन्डस्ट्रीलाई विश्व बजारीकरण गर्नको लागि, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि यहाँहरूले अब कस्तो खालको कदम चाल्नुहुन्छ होला?
अब यस्तो हो, तब त्यस्तो कदम चाल्नुपर्ने त के अरे केही पनि छैन। जस्तो तपाईँहरू जस्तो के अरे मिडिया पर्सनहरूदेखि लिएर हरेक व्यक्तिहरूले चाहिँ नेपाली फिल्म ल्याएर चाहिँ के अरे चलाउने एउटा परिपाटी बनायो भने पक्का पनि पछि आएर चाहिँ यो एउटा बिजनेसको रूपमा चाहिँ यहाँ पनि इस्टाब्लिस हुनसक्छ।
हजुर सक्छ।
किनभने हिजोको दिनमा इन्डियन फिल्महरू पनि जहाँ जहाँ के अरे इन्डियन कम्युनिटी छ त्यहाँ त्यहाँ मान्छेहरूले किनेर ल्याएर चलाउँथे होइन।
हजुर, पक्कै पक्कै पनि।
आज इन्डियन फिल्महरू चाहिँ एउटा फिल्म रिलिज हुँदाखेरि 9,000 10,000 थिएटरमा रिलिज हुन्छ वर्ल्ड वाइड होइन।
हजुर हजुर,
भनेपछि भोलिको दिनमा भविष्यमा हाम्रो नेपाली के अरे चलचित्र पनि स्तरीय र राम्रो बन्दै गयो भने चाहिँ होइन, जस्तो अब यहाँको केही मान्छेहरूले चाहिँ फिल्ममै के डिस्ट्रिब्युसन गरेर पनि त आफ्नो के अरे बिजनेस गर्न सक्छ नि त।
पक्कै पनि, पक्कै पनि। हजुर
त्यसै कारणले गर्दा चाहिँ मलाई लाग्छ के अरे अहिले नभए पनि दशौँ वर्षपछि चाहिँ होइन यो चिजहरू चाहिँ हुनसक्छ।
हजुर। मैले एकदमै जापानमा सोधिने प्रश्नमध्ये एउटा मलाई सोध्न मन लाग्यो। जापानमा यति धेरै मानिस व्यक्तिहरू हुनुहुन्छ, 60,000को हाराहारीमा हुनुहुन्छ, जसमध्ये धेरै मान्छेहरूलाई कलाकारिता मनपर्छ र फिल्ममा लगानी गर्न पनि चाहन्छ।
हजुर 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 हजुर
यो बाटो गोरेटो लगानीकर्ता र फिल्म बनाउने मेकरसम्मको बाटो दो बाटो यो गोरेटो छ। यो गोरेटोलाई चिरेर कसरी जापानमा बसेका नेपालीहरू नेपाली फिल्ममा लगानी गर्न सक्छन् र कलाकारितामा लाग्न सक्छन्, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यस्तो छ, कस्तो छ भने अब के अरे जस्तो अब यहाँ बसिराख्नु भएको जति पनि अब लगानी गर्न चाहनुहुन्छ भनेपछि चाहिँ अब राम्रो लगानीकर्ताहरू हेर्नुहोस्, राम्रो ब्यानर हेर्नुहोस् होइन, अनि राम्रो ब्यानरसँग गएर चाहिँ के अरे टाइअप भएर चाहिँ हजुरहरूले काम गर्न सक्नुहुन्छ। जस्तो ईश्वरजीहरूले मसँग टाइअप भएर काम गर्नुभयो, लगानी गर्नुभयो मेरो ब्यानरमा होइन, मैले बनाएको फिल्ममा के अरे उहाँले लगानी गर्नुभयो। त्यस्तै गरी के अरे आउनु सक्नुहुन्छ उहाँहरू पनि होइन, अरू व्यक्तिहरू पनि।
अनि कलाकारिता क्षेत्रमा लाग्न खोज्नु भएको
र कलाकारिता क्षेत्रमा त मैले के अरे बारम्बार भनिरहेको छु होइन, के अरे नेपालमा मात्रै होइन विश्वमा पनि के अरे छरिएका नेपालीहरूले चाहिँ दुर्गेश फिल्मले चाहिँ नयाँ नयाँ मान्छेलाई चान्स दिन्छ भन्ने किसिमको छ नि त। त्यस कारणले गर्दा चाहिँ त्यस्तो व्यक्ति जो चाहिँ ट्यालेन्ट छ, जो चाहिँ इन्डस्ट्रीमा चाहिँ म करियर बनाउन चाहन्छु भन्ने व्यक्तिहरूलाई चाहिँ दुर्गेश फिल्मले जहिले पनि welcome गर्छ र त्यस्तो क्यापासिटी भएका मान्छेहरू चाहिँ आउनु सक्नुहुन्छ, उहाँहरूलाई अलवेज welcome छ।
अनि अन्तिममा चाहिँ जापानमा यो हलसम्म तपाईँको फिल्म हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त के अरे मेरो के अरे दर्शक वेल विशरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर बिजी सेड्युलमा पनि यहाँसम्म आएर फिल्म हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, मन पराइदिनु भयो र एउटा ऊर्जा थपेर यहाँबाट नेपाल पठाउँदै हुनुहुन्छ। र बाँकी कुरा यति नै हो। र इन्टायर तपाईँहरूको टिमलाई पनि र जसरी कोअर्डिनेट गरिदिनु भयो, कोअपरेटिभ हिसाबले चाहिँ जसरी हामीलाई सपोर्ट गर्नुभयो, एउटा के अरे इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, त्यसको लागि इन्टायर तपाईँहरूको टिमहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you so much.